हिजो सुकुम्बासी बस्तीभित्र भएको चर्च चाहिँ भत्काइँदाखेरि धेरै क्रिस्चियनहरू रिसाइरहेका छन्। नेपाल सरकारले चर्च भत्कायो, नेपाल सरकारले चाहिँ क्रिस्चियनहरूलाई घृणा गर्यो, नेपाल सरकारले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ के छ, अहिलेको नयाँ सरकारप्रति एकदमै घृणा फैलाउने कामहरू भइरहेको रहेछ। तर इमान्दार भएर भनौँ, के तपाईँले ख्रिस्टलाई प्रतिरक्षा गर्नु हुँदैछ कि त्यो नियम तोडेर अवैध तरिकाले बस्ने क्रिस्चियनलाई चाहिँ प्रतिरक्षा गर्दै हुनुहुन्छ? र बाइबलले हरेक क्रिस्चियनलाई अन्धो भएर सपोर्ट गर भनेर त काहीँ पनि भनेको छैन। तर बाइबलले चाहिँ पवित्रता, आज्ञाकारिता र समर्पणताको बारेमा सिकाएको छ क्रिस्चियनहरूलाई। र के तपाईँले पढ्नु भएको छैन? रोमी 13 अध्यायले हामीलाई प्रश्न भन्छ कि हामीले सरकारको पालना गर्नुपर्छ, सरकारको अधीनमा हामी बस्नुपर्छ, सरकारको हरेक नीति नियममा हामी चल्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने हरेक अधिकारी, कुनै अधिकारी नै छैन जुन परमेश्वरले नियुक्त गर्नुभएको छैन। बाइबलले चाहिँ यो कुरा हामीलाई भन्दछ। र हामी त्यो ठाउँमा मात्रै हामी अलग हुनुपर्ने हुन्छ जब कुनै सरकारले, कुनै व्यक्तिले हामीलाई अरू ईश्वरको पूजा गर्न लगाउँछ। त्यो कुरा बाहेक अरू सबै नीति नियमहरू जुन कुरा असल छन्, जुन कुरा राम्रा छन्, ती कुराहरूको अधीनमा हामी बस्नुपर्छ भनी बाइबलले हामीलाई सिकाउँछ। र नेपालको संविधानले धारा 26 मा हामीलाई त्यो अधिकार दिन्छ। हामीलाई आफ्नो धर्म अभ्यास गर्ने, अवलम्बन गर्ने र त्यसको प्रतिरक्षा गर्ने अधिकार हामीलाई दिन्छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो र राष्ट्रको कुनै एउटा धर्म हुँदैन। राष्ट्रले के छ, सबैलाई त्यो समान अधिकार दिएको छ भने तपाईँहरूले अब यस्तो कुरा गरेर यस्तो न्यारेटिभ फैलाउनु हुँदैन। नेपालले चाहिँ क्रिस्चियनलाई यस्तो गर्यो उस्तो गर्यो होला, विगतका इतिहासहरू त्यस्ता छन् र कति कुरा अझै पनि सुध्रिँदै आउँदैछन्। तर पनि हामीले अब यो भर्खरै बन्दै गरेको नयाँ सरकारलाई चाहिँ तपाईँहरूले यसरी कुरा नबुझिकन, पुरा सत्य नथाहा पाइकन विरोध गर्नु चाहिँ उचित होइन। र बाइबलले कहिले पनि यसरी खुल्लम खुल्ला पापमा जिउने, नियम तोड्ने क्रिस्चियनहरूको सपोर्ट गर्नु भनेर काहीँ पनि भनेको छैन। पहिलो कोरिन्थी 5 अध्यायले यतिसम्म भनेको छ कि यदि कोही विश्वासी हो, कोही क्रिस्चियन हो, तर पनि त्यो के गर्दैछ, अझै पनि पापमा जिउँदैछ, नराम्रो जीवन जिउँदैछ, होइन, उसले चाहिँ के छ, एकदमै धुताहा हो, व्यभिचारी हो, त्यस्तो मान्छेसँग के नगर्नु, सङ्गत नगर्नु, त्योसँग त बसेर पनि नखानु भनेर चाहिँ बाइबलले हामीलाई भनेको छ। अब के हामी बाइबलको पालना गर्ने कि हामी भावनामा बगेर फेरि नियम तोड्ने क्रिस्चियनहरूकै पक्षमा लाएर हामी बोल्ने त? चुनाव तपाईँको छ। यदि त्यो जग्गा सरकारको हो भने, चाहे चर्च होस्, चाहे जस्तो सुकै संरचना होस्, त्यो अवैध हो। चाहे सरकारले त्यो भत्काओस् नभत्काओस्, तर त्यो नियम विपरीत छ क्या, यसरी बुझौँ है। र त्यसको हामीले चाहिँ विरोध गर्नु हुँदैन। सरकारले जे गरेको छ त्यो राम्रो गरेको छ, राम्रो कुराको हामीले समर्थन गर्नुपर्छ र नराम्रो कुराको हामीले चाहिँ विरोध गरेर तमासा गरेर होइन त्यो कुरा गर्नु जरुरी पनि छैन। हामी चाहिने ठाउँमा बोल्नुपर्छ र बुझेर मात्रै बोल्नुपर्छ। त्यसै कारणले बाइबलले हामीलाई प्रश्न भन्छ नि, सुन्नमा छिटो, बोल्नमा ढिलो। बोल्नमा ढिलो भनेको कारण के छ? जिब्रो एउटा आगो हो, होइन, जिब्रोले धेरै नोक्सानी गर्छ। तपाईँ नबुझी बोल्नुभयो भने त्यसले सारा क्रिस्चियन समुदायमाथि नै एउटा नराम्रो आरोप आउन सक्छ। सरकारको नियम पनि तोड्ने अनि फेरि सरकारलाई नै थर्काउने, होइन, त्यस्तो आरोप आउन सक्छ। त्यसै कारणले तपाईँहरू खबरदार, यस्तो कुराहरूमा तपाईँहरू एकदमै विचार पुऱ्याएर बोल्नुहोला। त्यही भएर क्रिस्चियनहरू अगाडि बढ्न नसक्नु, क्रिस्चियनहरू धेरै ठाउँमा चाहिँ कुन कुरामा फेल खान्छन् भने उनीहरूले आफ्नै मान्छेले जति गलत गरे पनि उनीहरूलाई सच्याउँदैन, उनीहरूलाई सुधार्दैन, उनीहरूलाई चाहिँ के छ, परमेश्वरको मार्गमा हिँड्न लगाउँदैन। त्यो चाहिँ अहिले क्रिस्चियनहरूको धेरै ठुलो कमजोरी भइरहेको छ। र उनीहरूले बहाना के बनाउँछन्, एटलिस्ट उनीहरूले त्यो परमेश्वरको लागि गरेको हो नि त, होइन भनेर के गरिरहेका हुन्छन्, त्यो चाहिँ उनीहरूले एउटा बहाना बनाइरहेका हुन्छन्। तर परमेश्वरले के छ, अनाज्ञाकारितालाई कहिले पनि आराधनाको रूपमा उहाँले स्वीकार गर्नुभएको छैन। त्यो बहाना चल्दैन परमेश्वरको अगाडि। र बाइबलले भनेको छ, जे पनि गर्छौँ हामी प्रभुको निम्ति गरे झैँ गरौँ। र प्रभुको निम्ति जे पनि हामी काम गर्छौँ त्यो वैध तरिकाले, राम्रो प्रकारले हामीले त्यो गर्नुपर्ने हुन्छ। त्यसैले इसाइयतको नाममा गलत कुरालाई समर्थन गर्नु भनेको यो चाहिँ प्रेम होइन, तर यो सम्झौता हो। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ। यो स्वभावको विरोधमा जानु हो क्या हामी चाहिँ। त्यसै कारणले हामीले होलाई हो, होइनलाई होइन भन्न सक्नुपर्ने हुन्छ।